हामी चाहिँ आज भिरमौरी निकाल्नलाई चाहिँ यहाँ जङ्गलतिर आएका छौँ। यता मेरो फुवाजी हुनुहुन्छ, कता जानुभयो फुवाजी? यता हुनुहुन्छ। अनि म यता छु, यता दाइ चाहिँ यता हुनुहुन्छ, अनि माथि चाहिँ भाइ, यता ज्वाइँ। हामी चाहिँ पाँचजना चाहिँ आज भिरमौरी निकाल्नलाई तयार भएका छौँ। यो भिरको छेउमा आइसकेका छौँ। अब हामीले भिरमौरी कसरी निकाल्छौँ हजुरहरूलाई देखाउनेछौँ। अनि फाजु निकाल्ने तपाईँले हो?
अनि मैले निकाल्ने हो, मैले निकाल्ने।
ए, कतिको गाह्रो हुन्छ त भिरमौरी निकाल्दा?
भिरमौरी निकाल्दा एकदमै गाह्रो हुन्छ, यो भिरमा चढ्दा नि एकदमै धार बार्नु हुन्छ।
जोखिम हुन्छ नि।
अनि किला सिलाहरू पनि खोज्ने खोज्दाखेरि अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ खुसिन्छ कि भन्ने जस्तो।
हजुर, भिरमौरी ए कतिको गाह्रो छ भिरमौरी निकाल्न?
निकाल्ने गाह्रो छ, बाटोमा हिँड्नु अप्ठ्यारो अप्ठ्यारो बाटोमा हिँड्नुपर्छ।
हजुर,
आफ्नो ज्यानलाई चाहिँ बाजी राखेर
बाजी राखेर।
अब भन्छन् बुढापाकाले कि भिर पैसा हुन्छ कि भिरमा कि चाहिँ उमा हुन्छ भन्छन्।
हजुर हजुर, धेरै गाह्रो छ नि होइन?
धेरै गाह्रो।
धेरै सङ्घर्ष गर्नुपर्छ भिरमौरी निकाल्दा। अनि भाइले के भन्नुहुन्छ?
भिरमौरी निकाल्नको लागि आएको।
ए, तपाईँ पनि हो?
हजुर।
ए, अनि यता जय भन्नुहोस् हजुरले।
म चाहिँ अब फर्स्ट टाइम हो।
हजुर।
अब म उहाँहरू
हजुर।
उहाँ मामा अनि उहाँ काकाहरूसँग अब म फर्स्ट टाइम आएको।
हजुर।
अप्ठ्यारो लास्टै अप्ठ्यारो रहेछ, अनि तर रमाइलो पनि भइरहेछ।
जो अब ग्रुपमा हिँड्दाखेरि रमाइलो होइन?
रमाइलो पनि भइरहेछ।
अनि यो भिरमा चाहिँ भिरमौरी निकाल्न कतिको के अरे सामानहरू जोड्नु जुटाउनु पर्ने, कतिको गाह्रो छ त? यो के के जुटाउनुहुन्छ सामानहरू तपाईँहरूले, के के चाहिन्छ? दाइले भन्नुहुन्छ यता।
ए, भिरमौरी निकाल्नको लागि चाहिँ अब थुप्रै सामानहरू चाहिन्छ।
हजुर हजुर।
खुकुरीदेखि लिएर अनि बाल्टी अनि रसीदेखि लिएर बर्याङ बाँध्नु पर्छ, काठको बर्याङहरू, अनि टोपीहरू चाहिन्छ, जालीहरू।
हजुर हजुर।
अनि
गाह्रो छ है?
गाह्रो छ है।
ए हुन्छ दर्शकवृन्द, अब तपाईँहरूलाई भिरमौरी चाहियो भने हामीसँग सम्पर्क राख्नु होला। हामी चाहिँ यो भिरमौरी निकाल्ने ग्रुप हो। यता दाजुले भन्नुहोस् अब के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
चाहिँ अब धेरै जालीहरू सिलाउने अनि
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
धेरै सामग्रीहरू जुटाउँदा जुटाउँदै नै यति लगभग हप्ता दिन जति लाग्यो।
हजुर हजुर।
अनि त्यो भएर अलिकति ढिलो भएको छ, नत्र भनेपछि अहिले यो बिहानको टाइममा चाहिँ बिहानै नै हुन्छ। अनि मौरीहरूले धेरै जसो चाहिँ त्यो चिल्दैन। अनि त्यो भएर
बिहान बिहान चाहिँ हामी मौरी निकाल्न आएका छौँ।
हजुर। यो बिहान
अनि त्यो लाइसेन्स प्राप्त हुनुपर्छ होइन?
लाइसेन्स चाहिँ प्राप्त बनाउनु पर्ने हुन्छ। अनि
लाइसेन्स बिना चाहिँ निकाल्न दिँदैन होइन?
निकाल्न दिँदैन। अनि गाउँलेहरूले जता गएर निकाल्दा पनि उहाँहरूले चाहिँ निकाल्नै दिँदैन। तर हामीहरूले चाहिँ अब के गर्ने, लाइसेन्स काटेर मात्र हो। कतै स्कुल सहयोगहरू गर्नुपर्ने हुन्छ, कतै चाहिँ गाउँलेहरूलाई सहयोग गरेर भए पनि
वर्षौँदेखि निकालिराख्नु भएको छ हजुर?
हजुर, मेरो त लगभग 14 वर्षदेखि।
14 वर्षदेखि अनि यो भिरमौरी निकाल्ने कतिको फाइदा छ त दाइ यो निकाल्दा तपाईँहरूलाई?
निकालेको हो। यो निकाल्दा चाहिँ हामीलाई खासै त्यस्तो चाहिँ फाइदा नै हुन्छ। अनि त्यो भएर हामीहरूले यही पेसाका सानै उमेरदेखि नै
यही पेसा गर्नुभयो होला। तपाईँलाई अब भिर पाखा चढ्नलाई एकदम सजिलो भयो होला, पहिले सानोदेखि गरेको भएर।
अनि त्यो
अनि यो कति के गर्छ यो चाहिँ कि अब कसरी?
यो चाहिँ औषधिको रूपमा हुन्छ। यो चाहिँ हाम्रो यतातिर यो किन भनेपछि जडीबुटीहरू धेरै हुन्छ। अनि त्यो भएर तिनीहरूले त्यसको रस चुसेर लिन्छन्।
हजुर।
अनि त्यो भएर चाहिँ यतातिरको चाहिँ अलिकति यो चाहिँ औषधि नै हुन्छ।
ए यो भएको छ उहाँलाई सहजता चाहिँ एकदम सजिलो भएको होला यो भिरमौरी निकाल्न। तर अरू दाइहरूलाई चाहिँ अलिकति नयाँ नयाँ भएर अलिक समस्या भयो होला। ल त।
मेरो ग्रुपमा चाहिँ अलिकति समस्या नै परेको र अब खै त सबै नयाँ नै मान्छेहरू छन्।
हजुर। अनि जोखिमपूर्ण तपाईँहरूको ज्यानलाई जोखिमपूर्ण राखेर चाहिँ भिरमौरी निकालिराख्नु भएको छ। त्यो चाहिँ एकदम तपाईँहरूले त्यो आफ्नो ज्यानलाई चाहिँ राम्रोसँग केयर गर्नु होला। एकदम एकदम सुरक्षाका साथ, एकदम सेफ्टीका साथ तपाईँहरू चाहिँ भिरमौरी निकाल्नु होला। हस् त।
अब यो चाहिँ उहाँहरू चाहिँ अब यो भिरमौरी निकाल्नलाई चाहिँ लास्ट तयारी अवस्थामा पुगिसक्नु भएको छ। यो सेफ्टीको लागि चाहिँ माथि टाउकोमा मौरी नचिल्नको लागि लगाइसक्नु भएको छ। देख्न सक्नुभयो हजुरहरूले। यसरी चाहिँ आफ्नो सेफ्टीको लागि चाहिँ टाउकोमा चाहिँ जाली लगाएर, जालीको टोपी लगाएर चाहिँ भिरमौरी निकालिन्छ भिरमा। अब अरू चिजहरू चाहिँ तपाईँहरूलाई देखाउने जानेछ। यसरी चाहिँ मौरी निकाल्नुहुन्छ उहाँहरूले। बाल्टी आइरहेको छ। यो बाल्टीमा चाहिँ मह। मह आइसक्यो है, मह आइसक्यो। यो चाहिँ मह हो।
मह हो। यो आमाहरू यसरी फालेपछि
यो मह हो।